बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। मेरा प्रिय आत्मा, प्रिय सुन्दर साथजी, इश्क अनि इलम, प्रेम अनि ज्ञान यी दुवै आवश्यकता छ। ज्ञानले राज्यको स्वरूपको पहिचान, परमधामको चितवनी गराउन मद्दत गर्दछ, त्यसैको आनन्द दिलाउँछ भने प्रेमले धाम धनी अनि परमधाममै विलीन भएको आनन्दमा निमग्न भएको अनुभूति गराउँदै जान्छ। यसैले दुवै नै महत्त्वपूर्ण छन्। सिनगार ग्रन्थको 25औं प्रकरण आज हामी 78 चौपाईदेखि 89 चौपाईसम्म पढ्दैछौँ। सुरु गरौँ। मार्फत लुदन्ने आत्मा, बोलो श्री अखण्ड परमधामको। आत्माहरूको लागि, ब्रह्मात्माहरूको लागि मार्फत भनेको पूर्ण पहिचान, लुदन्नी भनेको तारतम ज्ञानको पूर्ण पहिचान हुन्छ ब्रह्मात्माहरूलाई।
बन्दा हकका कामिल।
बन्दा धनीका कामिल, कामिल भनेको योग्य, बन्दा भनेको सेवा गर्नेवाला, धाम धनीको सेवा गर्नेवाला, धनीको सेवा गर्नेवाला योग्य ब्रह्मात्माहरू हुनुहुन्छ। रात दिन चिन्तन गर्ने, मनन गर्ने, स्वरूपको दर्शन गर्नेवाला हुनुहुन्छ।
बडी बुजुर्ग की इन
बडी बुजुर्गी इनकी, इनकी यस्ता ब्रह्मात्माहरूको बडी बुजुर्गी ठुलो महिमा छ।
करे बाते हक सा।
करे बातें धनी शामिल, करे बातें कुराकानी गर्नुहुन्छ ब्रह्मात्माले, धनी शामिल, धाम धनीसँग सामेल भएर सँगै नजिक बसेर परमधामको वार्तालाप गर्नुहुन्छ।
सक नहीं लुदनिया में।
सकनाही लुदन्य में, लुदन्य तारतम ज्ञानको विषयमा सक नहीं, अब कुनै शङ्का बाँकी रहेन। कहे अरस की जाहेर बातन, कहे प्रश्न पारेको छ तारतम ज्ञानले, अरस की परमधामको जाहेर पनि बातन पनि, बाहिरी प्रकट रूपमा पनि अप्रकट रूपमा पनि, हरेक प्रकारले भित्र बाहिर सबैको आनन्द दिलाएको छ।
करे हक सो बाते इन।
करे हकसो बाते इन विध, इन विध यस्ता प्रकारले करे गर्नुहुन्छ ब्रह्मात्माले, धनीसो बाते धाम धनीसँग प्रेमका वार्तालाप गर्नुहुन्छ।
ज्यों करे अरस के तन।
ज्यो करे अरस के तन्न, अरस के तन्न परमधाममा रहेको परात्मा स्वरूपले ज्यो करे जसरी वार्तालाप गर्दछ त्यही मूल मिलावमा बसी बसिकन परात्मा स्वरूपले राज्यसँग जसरी कुराकानी गरेको हुन्छ त्यसै गरी नै यो संसारमा पनि तारतम ज्ञानको दृष्टि खुलेपछि हामी पनि धामधनीसँग यहीँ बसी बसिकन वार्तालाप गर्न सक्दछौँ।
हक दिया चाहे लजत।
धनी दिया चाहे लज्जत, धनीले के गर्नुहुन्छ? दिया चाहे दिन चाहनुहुन्छ, लज्जत परमधामको दिव्य आनन्दको स्वाद दिन चाहनुहुन्छ।
ताए लमा देवे बेशक।
ताए इलम देवे बेसक्क, ताए त्यस्ता ब्रह्मात्माहरू, कस्ता ब्रह्मात्मा जसलाई परमधामको दिव्य आनन्दको सागर नै प्रदान गर्न चाहनुहुन्छ, त्यस्ता ब्रह्मात्माहरूलाई इलम देवे बेसक्क, बेसक शङ्का रहित बनाउनको लागि ब्रह्म ज्ञान प्रदान गर्नुहुन्छ।
रूहे बाते करे हक सो।
रूह बातें करे धनीसो, अब रूह आत्माले बातें करे कुराकानी गरेको हुन्छ धनीसो, धाम धनीसँग प्रेमसँग अन्तःकरणबाट भित्र हृदयबाट नै कुराकानी गरेको हुन्छ।
देखे हौज जोए हक।
देखे हौज जोए धनी धाम, कुराकानी पनि गर्ने, प्रेमका वार्तालाप पनि गर्ने, अनि देखे दर्शन पनि गर्नुहुन्छ। हौजको सर तालाब अनि जमुनाजी धामधनीका यी दिव्य परमधामका एक एक पक्षहरूमा आनन्दको अनुभव पनि गर्नुहुन्छ।
मार्फत
मार्फत लुदन्नी जिनलाई, जिन भनेको जो ब्रह्मात्माहरूले लुदन्नी तारतम ज्ञानको मार्फत पूर्ण पहिचान लै लिनुभएको छ, जो ब्रह्मात्माले ब्रह्म ज्ञानको पूर्ण पहिचान गर्नुभएको छ,
सो करे हक
सो करे धनी सहुर, सो त्यस्ता ब्रह्मात्माहरूले करे गर्नुहुन्छ धनीको साथमा सहुर विचार मनन चिन्तन राज्यसँग वार्तालाप त्यस्तो प्रकारले रात दिन निमग्न हुनुहुन्छ।
सहुर किया हाला
सहुरकिए हाल आवहे, सहुरकिए राज्यसँग जति जति विचार भाव आफ्ना पोखिँदै जाइन्छ, जति हामी कुराकानी गर्दै जान्छौँ, अनि त्यसपछि हाल आवही हाम्रो मन पनि अब संसारबाट बदलिन्छ, मनस्थिति परमधामतर्फ डोरिन्छ।
सो हाल बिच हक मजकुर।
सो हाल बिच धनी मजकुर, अब धनीसँग मजकुर कुराकानी अब हुन थाल्दछ, प्रेमका वार्तालाप हुन थाल्दछ। त्यसमा हाल भनेको अवस्था, हाम्रो मनको अवस्था प्रियतम धाम धनीसँग परमधाममा जोडिँदै जोडिँदै जान्छ।
यो हक कहावत मोमिनो।
यो धनी कहावत मोमिनो, हे आत्मा, हे ब्रह्मात्मा, हे सुन्दर साजी, यो यस्तो प्रकारले धनी कहावत धाम धनीले भनाइरहनु भएको छ हृदयमा बसेर।
नजिक हाल है तुम।
नजिक हाल है तुम, के भनिरहनु भएको छ? तुम हे सुन्दर साजी, तपाईहरूको हालले गर्दा मनको अवस्था बदलिएको कारणले, संसारबाट परमधामतर्फ मनको अवस्था बदलिएको कारणले नजिक है धाम धनीसँग अत्यन्त निकट भएको अनुभव गर्नुहुन्छ।
हक बाते किया चाहे।
धनी बात किया चाहे, धाम धनी के गर्नुहुन्छ? तपाईहरूसँग प्रेमसँग बात किया चाहे, वार्तालाप गर्न चाहनुहुन्छ।
रूह सो बाए दत्त खसम।
रुहसो वाहिदत खसम्म, रुहसो ब्रह्मात्माहरूको साथमा वाहिदत खसम हाम्रा अद्वैत स्वरूप मालिक आत्माका धाम धनी हुनुहुन्छ, उहाँ तपाईँ हामी सबैसँग वार्तालाप गर्न चाहनुहुन्छ।
पीछे हक सब करसी।
पछि धनी सब करसी, पछि त आत्मा जागृत भइसकेपछि त परमधाममा जागृत भएपछि त धनीले सबै गरिहाल्नुहुन्छ नि, आनन्द दिलाइहाल्नुहुन्छ।
रूह सुख लिया चाहे अब।
रुह सुख लिया चाहे अब, रुह आत्माले सुख लिया चाहे, त्यो परमधामको आनन्द, राज्यसँग प्रेम वार्तालाप गरेको आनन्द लिया चाहे अब यति नै खेर यही संसारमै अनुभव गर्न चाहनुहुन्छ।
सुख लेने को अवसर।
सुख लेनेको अवसर, हे मेरा प्रिय आत्मा सुन्दर साजी, यो अवसर, यो मौका सुख लेनेको त्यो आनन्द अनुभव गर्नको लागि हो है यति बेला।
पीछे ऐसी मोमिनो सब।
पछि लेसी आत्म सब, पछि त आत्माहरूले, ब्रह्मात्माहरूले यो सबै आनन्द परमधाममा अनुभव गर्नु नै हुनेछ।
रूह बिरहा छिन एक ना।
रुह बिरहा छिन एक नासहे, रुह आत्माहरूले छिन एक एकछिन पनि बिरहा नासहे, बिरह सहन गर्न सक्नुहुन्न, धामधनीको बिछोडको बिरह।
सो अब चली जात मुदत।
सो अब चलिजात मुद्दत, मुद्दत भनेको समय, त्यो अब चलिजात जाँदैछ है समय, हाम्रो लामो समय भइसक्यो, बितिसकेको छ, हाम्रो पनि जीवनको सन्ध्या हुन लागिसकेको छ।
अरस रुहे यो भूल के।
अर्सरुहे यो भुलके, अर्सरुहे परमधामका ब्रह्मात्माहरू यो यस्ता प्रकारले भुलके संसारतर्फ दृष्टि पुर्याएर आफूले आफूलाई भुलेर
क्यों छोड़े हक
क्यों छोडे धनी मार्फत, धनीको पूर्ण पहिचान, धाम धनीको पूर्ण पहिचान गर्दै आनन्द लिनको लागि क्यों छोडे, कसरी छोडेर बस्नुभएको छ। अब
मार्फत हुई हाथ हक के।
मार्फत होई हाथ धनीके, यो मार्फत पूर्ण पहिचान हुनुपर्ने पनि हाथ धनी के धाम धनी के हातको कुरा हो, राज्यकै कृपाबाट मात्र सम्भव छ।
क्याले सके सोए।
क्योंले सकिए सोए, हुकुम अथवा आज्ञा भएन भने अर्थात् कृपा हुन सकेन भने क्योंले सकिए सोए, त्यो पूर्ण पहिचान कसरी गर्न सकिन्छ र?
ए दोस्ती तब हो वही।
ए दोस्ती तब हो वही, धामधनीको साथमा ए दोस्ती, यो मित्रता, निकटताको अनुभूति, आत्मीयताको अनुभूति तब हो वही, तब मात्र सम्भव छ।
जब होए प्यार बराबर दोए।
जब होए प्यार बराबर दोए, जब दुवैतर्फ प्यार हुन्छ, प्रेम बढ्दै जान्छ। जब ब्रह्मात्माहरूले कृपाको अनुभूति गर्दै जानुहुन्छ, कृपा बढ्दै गएपछि प्रेमको भाव जान्छ, विरह आउँदै जान्छ अनि प्रेम वृद्धि हुँदै जान्छ, राज्यको पनि प्रेम बराबर छँदैन छ। यस्तो प्रकारले एक आपसमा खुब आत्मीयता बढ्छ।
मार्फत देवे इसक।
मार्फत देवे इस्क, मार्फतले के दिन्छ? पूर्ण पहिचान भएपछि के पाइन्छ? इस्क पाइन्छ, प्रेम पाइन्छ धामधनीको।
इसक के होए दीदार।
इसके होए दिदार, इसके त्यो प्रेमले होए हुन्छ दिदार दर्शन, त्यो प्रेमले दर्शन गराउँछ धामधनीको स्वरूपको।
इसके मिले हक सो।
इसके मिलिए धनी सो, इसके प्रेमले नै मिलिए मिलाउँदछ, धामधनीसँग मिलन गराउँदछ।
इसके खुले पट द्वार।
इसके खुले पटद्वार, पटद्वार हृदयको द्वार जुन पर्दा लागेको छ त्यो इसके खुले प्रेमले नै खोल्दछ।
सोई रबद जो हक सो किया।
सोई रबद जो धनिसो किया, सोई रबद त्यही प्रेम संवाद जुन धनिसो किया धाम धनीसँग हामीले मूल मिलावमा गरेका थियौँ।
वास्ते इसक के।
वास्ते इसक के, वास्ते लागि इसक के प्रेमकै लागि नै हामीले परमधाममा प्रेम संवाद गरेका थियौँ।
सो इसक तब आइया।
सो इसक तब आइया, सो इसक त्यो प्रेम अब तब आइया, तब मात्र अनुभव हुन सक्दछ।
जब हक दिया है।
जब धनी दियाए, जब धामधनीले दियाए दिनुहुन्छ हामीलाई कृपा गरेर, जति हामी पाइला चाल्छौँ प्राण प्रियतमको तर्फ त्यति त्यति कृपा बढ्दै जान्छ, प्रेम पनि आउँदै जान्छ।
हाँसी करी रुह पर।
हाँसी करी रुहन पर, रुहन पर ब्रह्मात्माहरूको उपरमा हाँसी करी धामधनीले हाँसोको खेल गराउनु भएको छ।
दे इलमा बेसक।
दे इलम बेसक, अब बेसक इलम भनेको शङ्का रहित ब्रह्मज्ञान दिएर हामीलाई अब यो हाँसोको खेलको सारा विवरण निरूपण गरिदिनु भएको छ।
मासुक हाँसके तब मिले।
मासुक हँसके तब मिले, अब हँसके तब मिले, प्रसन्नताका साथमा सबै ब्रह्मात्माहरू खुब खुसी हुँदै मासुक प्राण प्रियतमसँग तब मिले, तब मात्र मिल्न सक्नुहुन्छ।
जब हके दिया इसक।
जब धनिए दिया इस्क, जब धामधनीले दिया इस्क भित्रबाट प्रेम उत्पन्न गराइदिनुहुन्छ, प्रेम बढाइदिनुहुन्छ, तब मात्र राज्यसँग खुब आनन्दसँग प्रसन्नतापूर्वक हामी वार्तालाप गर्न सक्दछौँ।
महामत कहे हे मुनि।
महामत कहे आत्मा, हे आत्मा, हे सुन्दर साजी, महामतजी भन्दै हुनुहुन्छ हामीलाई सम्बोधन गर्दै,
सब बातों का ए मूल।
सब बातों का ए मूल, सब बातों का यी सबै कुराहरूको ए मूल, मूल नै यही हो, सार नै यही हो, सबै कुराको सार के सार हो?
ए काम किया सब
ए काम किया सब हुकुमे, ए काम किया यो जति पनि गराएको छ सब हुकुमे राज्यकी आज्ञाद्वारा मात्रै हो।
आए इमामा मती सदुर।
हो यति बेला अब आउनुभएको छ, सद्गुरु पनि आउनुभयो, प्राणनाथजी पनि आउनुभयो, र सन्देश लिएर, धर्मग्रन्थ अलग अलग लिएर, सन्देश लिएर सन्देशवाहक स्वरूप पनि आउनुभयो। तिनै स्वरूप आउनुभएको यो सबै नै धामधनीकै आज्ञाद्वारा मात्रै भएको हो। श्री महामत कहे आत्म सब बातों का ए मूल, ए काम किया सब हुक्मे आए प्राण सदगुरु। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।